ए नगर गोपी हान्नान्, ए गोपी हान्नान् भने।
हेलो साथीहरू, फेरि पनि आइसक्यो हामी एउटा नयाँ भिडियोको साथमा। यो भिडियो चाहिँ हाम्रो हुनेछ 2025 को फर्स्ट भिडियो हैन। आज चाहिँ हामी विष्णु मन्दिर जाँदैछौँ। विष्णु मन्दिर गएर तालसाल हेर्नेछौँ र त्यहाँ भएका ठुला ठुला माछाहरूलाई पनि हेर्नेछौँ हैन। त्यहीबाट अब त्यही रौटेला पनि आउँछ हैन, रौटेला पनि हामी जानेछौँ र त्यहाँ भएको 19 फिटको त्रिशूललाई पनि हामी हेर्नेछौँ हैन। त्यही हो, अब हेरिदिनु होला लास्टसम्म, साथ सपोर्ट गर्नु होला। र तपाईँहरू पनि त्यहाँ घुम्नु जान चाहनुहुन्छ भने महेन्द्रनगर कञ्चनपुर आउनु होला र बर्मदेव हाइवेबाट स्वाट्टै जानु होला। ल है साथीहरू, अब चाहिँ हामी घरबाट निक्लिसकेका छौँ होइन। त्यही हो, हेर्नु होला, उ गर्नु होला। ल मन पर्यो भने लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। भिडियोको अन्तसम्म रहनु होला होइन गाइस। अब हामी यो बर्मदेव हाइवे पुग्दैछौँ होइन। त्यो पछि पनि हाम्रो 20-25 मिनटको बाटो अझ पनि रहनेछ। त्यही हो, अब चाहिँ हामी हल्दोखाल छौँ होइन। 2-3 मिनटको बाटो, 2-3 मिनट पार गरिसकेपछि हामी बर्मदेव हाइवेमा पुग्नेछौँ। एकचोटि यता बाटो देखाउनु त, यो बाटोको सिधै गएपछि बर्मदेव हाइवेमा पुगिन्छ होइन। अब त्यही हो, 2-3 मिनटमा हामी बर्मदेव।
केटाहरू यो चाहिँ बर्मदेवको हाइवे होइन। अहिले हामी यहाँबाट माथि जाँदैछौँ, फाइनली बर्मदेव हाइवे पुग्दैछौँ हामीहरू। अघि नै यहाँबाट हामी सिधै जानेछौँ। त्यसपछि हाम्रो डेस्टिनेसन हाम्रो के भन्छन्, हाम्रो विष्णु मन्दिर अनि हाम्रो भम्केनी जानेछौँ हामी। यी हाम्रो भ्लगर यहाँ हिँड्दैछन्। के छ भ्लगर?
एकदम बढिया छ, एकदम मजा आइरहेछ। यस्तो कुहिरो पनि लागिरहेछ होइन, मजा पनि आइरहेछ। यस्तो
किसिमको मौसम छ होइन। यी फाइनली हामीहरू यो बर्मदेव हाइवे पुग्यौँ। यी हेर केटा हो, यी यो इन्डिया, यो बर्मदेव हाइवे। कालिका मार्गबाट तिलकपुरबाट वडा नम्बर 6 भित्र आउनु यसरी होइन, टक्कै यो भित्र रोड। ल केटाहरू फाइनली हामीहरू पुलमा पुगिसक्यौँ। अब पुलबाट हामी सिधै जानेछौँ। के छ ब्लगर?
एकदम बढिया छ। अहिले हामी चाहिँ यो विष्णु मन्दिरको रोडमा छौँ। 2-3 मिनटमा हामी विष्णु मन्दिर पुगिहाल्नेछौँ होइन। लाइक साइक गरिदिनु होला। अब के अरू त केही छैन, यस्तै हो।
ल केटाहरू फाइनली हामी यहाँ मेन रोडमा पुग्यौँ। अब यहाँबाट सिधा गएपछि हामीहरू आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ। कुन ठाउँ जाँदैछौँ हामीहरू?
विष्णु मन्दिर। पहिला त विष्णु मन्दिरमा जानेछौँ। विष्णु मन्दिरको ताल पनि हेर्नेछौँ, त्यहाँमा भएको माछा पनि हेर्नेछौँ होइन। त्यहाँ वरिपरि अब जङ्गल सङ्गल त भइहाल्छ, अब त्यो त देखाइहाल्नेछौँ। अब त्यही हो, त्यहाँबाट फेरि रौटेला जानेछौँ। रौटेला गएर त्यहाँ पनि मोज मस्ती गर्नेछौँ। त्यहाँ पनि एउटा मस्त पुल छ होइन, जो कि हजुरहरूलाई मन परिहाल्छ।
ल त केटा हो, फाइनली हामीहरू विष्णु मन्दिर पुग्यौँ केटा हो।
हामी विष्णु मन्दिरको पुलमा छौँ होइन। यो पुल चाहिँ कमसेकम 150-200 मिटर लामो छ होइन। साथीहरू अहिले चाहिँ हामी पुगिसकेका छौँ विष्णु मन्दिर र विष्णु मन्दिर पुग्नलाई हामीलाई 30-40 मिनट लागेको छ होइन। विष्णु मन्दिर चाहिँ यता रहेको छ। यो चाहिँ विष्णु मन्दिरको साइडमा रहेको पुल हो होइन। यतातिर एकदम राम्रो भ्यू छ होइन। यो पनि अब कमसेकम 150-200 मिटर लामो छ होइन। अब यो बर्सातको टाइममा यो यहाँ माथिसम्म नै पानी आउँछ होइन। यता पनि एकदमै राम्रो भ्यू छ। यहाँ ट्र्याक्टर सेक्टर चलिराखेका छन्, तैँले अङ्कलहरू एकदमै आगो ताप्दैछन् होइन। त्यही हो, अब हामी विष्णु मन्दिर जाँदैछौँ। विष्णु मन्दिर हुन त हामी पुगिसकेका,
ल केटा हो, फाइनली हामी विष्णु मन्दिरतिर लाग्यौँ। यो हो हाम्रो विष्णु मन्दिर जाने बाटो।
हामी विष्णु मन्दिर पुगेका छौँ। यो चाहिँ विष्णु मन्दिरको गेट रहेको छ होइन। अब यहाँ चाहिँ हामी पुगिसकेका छौँ। अब चाहिँ आज हामी सिधै भित्र छौँ है।
यी एक बानर यहाँ, यी गोपीको बुढी, गोपीको छोरा, यी अनि ऊ मेरो फ्यामिली, ऊ त्यहाँ म छु है, ऊ त्यहाँ, अनि ऊ म यहाँ कन्याउँदैछु,
ए त एक्लै होला है।
ऊ एक्लै म छु। यी मेरो छोराछोरी यहाँनिर, यी गोपीको छोराछोरी यहाँनिर, यी
मेरो परिवार ए हान्ने त नहाल्न।
हान्ने नि। ए नगर गोपी हान्नान्, ए गोपी हान्नान् भने। यो हाम्रो यहाँको मन्दिर रहेको छ, यो हाम्रो विष्णु मन्दिर रहेको छ। यो यहाँ विष्णु मन्दिरको ताल हो यो, प्रेम सरोवर, यसको नाम प्रेम सरोवर रहेको छ। ए बानरलाई जुम गर्दा पारामा हो पारा।
मन्दिर पनि हेरिसकेका छौँ। अब यहाँबाट हामी सिधै जानेछौँ रौटेला होइन। रौटेला, अब रौटेला केटाहरू हामी फाइनली पुगिसकेका छौँ रौटेला मन्दिर र रौटेला मन्दिरको गेट रहेको छ यहाँ। अब चाहिँ हामी तपाईँहरूलाई 19 फिटको त्रिशूल देखाउनेछौँ, जो चाहिँ रहेको छ महेन्द्रनगरको सबभन्दा ठुलो त्रिशूल होइन। त्यो त्रिशूल चाहिँ शिवजीको हातबाट खसेर यहाँ रौटेला मन्दिरमा गाडिएको थियो। अब चाहिँ लागौँ हामी सिधा त्रिशूल हेर्नलाई। जय बाबा बैजनाथ। ल साथीहरू, हामी फाइनली पुगिसकेका छौँ रौटेला मन्दिर होइन। रौटेला मन्दिरमा जुन त्रिशूलको कुरा म गर्दै थिएँ बिहानदेखि, त्यो त्रिशूल चाहिँ यो रहेको छ। यो चाहिँ 19 फिटको रहेको छ होइन। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने यसो आउनु होला, यहाँ रौटेला मन्दिर भिजिट गर्नु होला। र अब यस्तै यता पनि छ एउटा पुल होइन। यो पुल चाहिँ पनि 200-250 मिटर लामो रहेको छ होइन। अब चाहिँ हामी जानेछौँ ऊ त्यहाँ जो डाँडा देखिँदैछ नि, त्यो डाँडामा जानेछौँ र अब त्यहीँ भेटौँला। जो डाँडाको म कुरा गर्दै थिएँ त्यो डाँडा चाहिँ यो हो। यो डाँडाको टुप्पामा जानेछौँ हामी होइन। त्यहाँबाट अब हामी महेन्द्रनगर हेर्नेछौँ होइन। हेर्नु होला गाइस, यसो लाइक मन पऱ्यो भने लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। ल होइन गाइस, अब हामी चाहिँ यो डाँडाको टुप्पामा जाँदैछौँ होइन, तपाईँहरूलाई यो महेन्द्रनगर देखाउनलाई होइन। म चाहिँ यता छु, यहाँ छु म चाहिँ होइन। साथी चाहिँ यता जाँदैछ होइन। अब त्यही हो।
हेर्नु होला र यसो मोज मस्ती इन्जोय गर्नु होला होइन। ऊ त्यहाँ हेर्नु बानर कस्तो झुल्लिँदैछ। ओ मा कसरी फट्टाक हाल्न लाग्छ यार बानरहरूको गुना गुना
केटाहरू यहाँ आएको मान्छेहरू यो फोहोर मैला टिप्नु होला है। यो फोहोर यस्तो फोहोर गरेर जाने होइन धार्मिक स्थलमा। यहाँ जङ्गल
धार्मिक। ओहो लाग्यो कति डर मान्छे म चाहिँ
डर होइन, यहाँ चिप्लिन लाग्यो क्या।
लौडा चिप्ले म चिप्लिनु लाग्छ होइन। ओहो ल फाइनली हामी पुगिसकेका छौँ। फाइनली डाँडा चढिसकेको छु र अझ त्यसलाई चाहिँ 2-3 मिनट चाहिँ अझ लाग्छ। ऊ त्यो फाइनली यो डाँडामा पुगिसकेको छु र ऊ त्यो चाहिँ महेन्द्रनगर हो। ऊ त्यो कुहिरो लागे जस्तो छ नि, त्यो चाहिँ महेन्द्रनगर हो होइन। फाइनली साथीहरू हामी पुगिसकेका छौँ होइन। यो रौटेलाको डाँडामा पुगिरहेका छौँ होइन। हामी यो कमसेकम जमिनभन्दा पनि 900-1000 मिटर उचाइमा रहेको छ होइन। यहाँबाट चाहिँ महेन्द्रनगरको पुरा भ्यू देखिन लाग्छ होइन। अब फाइनली अब हामी पनि अब तलि उत्र्ने। ल फाइनली साथीहरू हामी त्यो डाँडाबाट पनि तलि उत्रिसक्यौँ होइन। अब चाहिँ हामी यहाँ नुहाउनेछौँ र नुहाएपछि फेरि अब हामी घरतिर लाग्नेछौँ होइन। अब यसो मन पऱ्यो भने यसो लाइक सब्सक्राइब गरिदिनु होला। मैले 3-4 पटक भनिसकेँ होइन। अब लाइक सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला है। फाइनली केटाहरू हामीले सबै ठाउँ हेरिसक्यौँ होइन। शिवजीको त्रिशूल पनि हेरिसक्यौँ र यहाँ रौतेला मन्दिरमा पनि आइसक्यौँ होइन। त्यो डाँडा पनि चढिसक्यौँ। लास्टमा अब हड हड धोएर अब हामी घरतिर लाग्दैछौँ होइन। अब त्यही हो, अब भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला र अरू मान्छेहरूलाई पनि सेयर गरिदिनु होला होइन। अब तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने यसो रौतेला भिजिट गर्नु होला होइन। रौतेला जानलाई अब म।